पुरै पिच गर्नको लागि मेसिनरी औजारहरू राखिएका छन्। दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई 12 निजगढमा लिएर आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 5 रहेको छ। हामी त्यो क्षेत्रमा प्रवेश गर्दैछौँ। त्यहाँनिर के कस्तो कामहरू भइरहेका छन्, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् भनेर हेर्न जानको लागि हामी यहाँभित्र प्रवेश गर्दैछौँ। पक्कै पनि सबैजनालाई मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी राखेका छौँ। अनि सँगसँगै को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो सब्सक्राइब गरिदिनु होला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला अनि सल्लाह सुझाव दिनलाई पनि नछोड्नु होला। आउनुहोस्, अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ। अहिले हालको लागि चाहिँ हामी 12 निजगढ जिल्लामा आइसकेका छौँ। जुन अगाडिपट्टि देखिराख्नु भएको छ पुल, त्यो पुल चाहिँ बकैया खोलामा निर्माण गरिएको पुल रहेको छ, जहाँनिर अलरेडी पुरै ढलान भइसकेको छ स्प्यानमा। हामी त्यो पुल पनि हेर्नेछौँ अनि सँगसँगै त्यहीँबाट उता महेन्द्र राजमार्गतिर लाग्नेछौँ। जुन यो यहाँदेखि लिएर महेन्द्र राजमार्गसम्म जुन फैलिएको फास्ट ट्र्याकको रोड रहेको छ, हामी त्यो रोड हेर्नेछौँ, प्रत्यक्ष रूपमा देखाउनेछौँ अनि त्यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुन यो देखिराख्नु भएको छ, यो चाहिँ सबै मेन भनेको यहाँनिर स्प्यान ढलानको लागि भनेर यो निर्माण गरिन्छ भने अहिले त्यहाँनिर पुरै निर्माण सकिसकेको रहेको छ, अर्थात् त्यहाँनिर चाहिँ पुरै स्प्यान ढलान भइसकेको रहेछ। हामी त्यतापट्टि जाँदैछौँ। भर्खरै हामीले त्यहाँनिर जुन पोली च्याङ्दाले काम गरिरहेको प्याकेज नम्बर 4 रहेको छ, त्यहाँको क्षेत्रहरू हामीले तपाईँहरूलाई अघिल्लो भिडियोमा प्रस्तुत गऱ्यौँ भने अबको भिडियो हामी प्याकेज नम्बर 5 देखाउँदैछौँ। प्याकेज नम्बर 5 मा जहाँनिर दुईवटा ठेकेदार कम्पनीले मिलेर काम गरिराख्नु भएको छ, जुन चाइनिज कम्पनी रहेका छन्। हामी त्यहाँका दृश्यहरू देखाउनेछौँ, के छ, कस्तो छ, कुन तरिकाले बनाइएका छन् भनेर। सम्भव भएसम्म हामीले त्यहाँको टोल प्लाजा रहेको छ, त्यो टोल प्लाजा पनि हामी देखाउनेछौँ मिलेसम्म। अब हेरौँ त्यहाँबाट जान मिल्छ मिल्दैन, एकचोटि हामी त्यहाँनिर सोधपुछ गर्नेछौँ। सोधपुछ गरेर जान दिइयो भने हामी पुरै भ्रमण गरेर त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई। यो चाहिँ राष्ट्रिय निकुञ्ज रहेको छ अनि यो पुल हेर्न सक्नुहुन्छ। यो पुल चाहिँ प्याकेज नम्बर 5 अन्तर्गत पर्ने पुल रहेको छ, जुन बकैया खोलामा निर्माण गरिएको छ। यहाँनिर चाहिँ पुरै अलरेडी स्प्यान ढलान भइसकेको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिएको छ। अब हामी यता लाग्नेछौँ, त्यहाँ गएर सेक्युरिटीसँग सोध्नेछौँ, सोधेर अनि त्यसपछि अगाडि बढ्नेछौँ। हामी यत्तिकै बढ्ने छैनौँ, किनभने नसोधिकन गइयो भने फेरि आफूले गाह्रो पर्छ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ। माथि पहिला जाऊँ, माथि गएर अनि त्यसपछि त्यहाँनिर सेक्युरिटी गार्ड हुनुहुन्छ होला, उहाँसँग सोधौँ हामी। भनेपछि यहाँ पुरै बाटो ब्लक गरिएको रहेछ। अनि यो पुल हेर्न सक्नुहुन्छ, यही पुल रहेको छ बकैया खोलामा निर्माण गरिएको। अहिले चाहिँ यतापट्टि कामहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दा सायद साइडबाट जानुपर्ने हुन्छ। त्यहाँनिर मेसिनद्वारा अहिले गाडा लाउने काम भइरहेको छ। हामी तलपट्टिबाट गएर भए पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यो चाहिँ 12 निजगढमा पर्ने फास्ट ट्र्याक एरिया रहेको छ, जुन पर्सा राष्ट्रिय निकुञ्जभित्र पर्दछ, जहाँनिर दुईटा चाइनिज कम्पनीले काम गरिरहेका छन्। ठिकै छ, अहिले भित्रपट्टि छिर्न दिएको छैन।
हामी त्यहाँ भित्रपट्टि जाँदैनौँ, तर तलपट्टिबाट गएर भए पनि हामी तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। अनि सँगसँगै अर्को कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दा यो जङ्गल हो, जङ्गलको एरियामा चाहिँ एक्लै चाहिँ नहिँड्नु होला। विशेष गरेर यो चाहिँ राष्ट्रिय निकुञ्ज हो। राष्ट्रिय निकुञ्जभित्र चाहिँ विभिन्न किसिमका जनावरहरू रहेका छन्। अझ यो एरियामा त बाघ र हात्ती पनि निस्किन्छन्, त्यही भएर अलिकता टेक केयर गरेर हिँड्नु होला। यहाँ चाहिँ पानी परिरहेको छ, यस्तो पानी चाहिँ होइन, सिमसिम पानी परिरहेको छ। हामी यहाँ माथि गएर हेरौँ कि भन्ने कुरा रहेको छ, एकचोटि चेक गरौँ। पिच गरेको एरिया भनेको त्यहाँ अगाडिपट्टि रहेछ। यो एरियामा चाहिँ लगभग 2.5 किलोमिटर सडक खण्डमा पिच गर्ने भनेर भनिएको छ। त्यसको लागि चाहिँ रेडी अवस्थामा त्यहाँनिर राखिएका छन्। अनि उतापट्टिको खण्डमा जुन त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ अहिले सबै यो वाल हाल्ने कामहरू भइरहेका छन्, ब्लकहरू हाल्ने काम भइरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो पुरै जङ्गल हो है, यो जङ्गल चाहिँ पुरै राष्ट्रिय निकुञ्ज हो। हामी यही बाटो हुँदा हुँदै उता जानेछौँ अनि त्यहाँ अलिकति अगाडि गएर त्यहाँबाट हामी हेर्नेछौँ। त्यो जुन माथिपट्टिको एरियामा जहाँनिर फास्ट ट्र्याक पिच गरिएको छ त्यो एरिया पनि हामी हेर्नेछौँ के कतिको मात्रामा पिच गरिएको छ भनेर। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी फास्ट ट्र्याकको जुन 12 निजगढ एरिया रहेको छ त्यो एरियामा पिच गरिएको भनिएको छ, त्यो एरियामा आएर तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो एरिया रहेको छ पिच गरेको, तपाईँहरू हेर्न सक्नुहुन्छ। यतापट्टि प्राइम कोट छरिएको छ भने यतापट्टि अलरेडी पिच गरेर यसरी राखिएका छन्। अनि यहाँनिर मेसिनहरू हेर्न सक्नुहुन्छ, यो सबै फास्ट ट्र्याकको लागि भनेर यहाँनिर पिच गर्ने भनेर यसरी कामहरू गरिएको छ। अर्थात् अब छिटोभन्दा छिटो नै यहाँनिर कालो पत्रे हुन जाँदैछ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। अझ हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरियामा यसरी कालो पत्रे गर्ने कार्यहरू अगाडि बढाइएका छन्। यो चाहिँ प्राइम कोट छरिएको छ भने यतापट्टिको खण्डमा यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टिको खण्डमा चाहिँ यसरी काम गरिएको छ। पुरै बेसहरू मिलिसकेको अवस्था रहेको छ भने अब यहाँनिर चाहिँ पुरै धुलो उडाएर प्राइम कोट छरेर यहाँनिर कालो पत्रे गर्नलाई मात्र बाँकी छाडिएका छन्। अनि बाँकी भएको हेर्न सक्नुहुन्छ। सिधा हेर्नुभयो भने पर हामी देख्न सक्छौँ यो बाटो चाहिँ कहीँ कतै घुमेको छैन, तपाईँहरू सिधै जान सक्नुहुन्छ, जुन ठ्याक्कै महेन्द्र राजमार्गलाई छुन्छ। अर्थात् महेन्द्र राजमार्ग माथिबाट पनि तल माथि गएर त्यहाँनिर चाहिँ अन्डरपास इन्टरचेन्ज बन्ने छ त्यहाँनिर चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पानी पर्न सुरु गर्यो। मेन भनेको मुख्य समस्या भनेको पानी नपर्देस् भनेको झन् पानी पर्न सुरु गरेको कारणले गर्दा अलिकता गाह्रो गाह्रो हुन्छ होला अब भिडियो खिच्नको लागि। होप गरौँ सम्भव भएसम्म हामी भिडियो खिच्नेछौँ। यहाँनिर चाहिँ पुरै पिच गर्नको लागि मेसिनरी औजारहरू राखिएका छन्। एउटा होइन, यहाँनिर चाहिँ दुई दुईवटा राखिएको रहेछ। अब हामी तलपट्टि जाँदैछौँ। मेन भनेको पानी पर्न सुरु भइसकेको छ, त्यही भएर अलिकता छिटो यहाँबाट हिँड्नुपर्ने हुन्छ। अनि यो कङ्क्रिट बोक्ने गाडी हेर्न सक्नुहुन्छ, यसले चाहिँ कङ्क्रिट बोकेर ठाउँ ठाउँसम्म पुर्याउने गर्दछ। हामी अगाडि बढ्दैछौँ। सर्भिस लेन हुँदै हुँदै हामी तल महेन्द्र राजमार्गसम्म पुगेर त्यहाँबाट फेरि एक फन्को मारेर हामी फेरि यही बाटो हुँदै तल जानेछौँ।
अरू मेन कुरो के छ भन्दाखेरि पानी नपरोस्, 1.5 घन्टा जति मैले भनेको थिएँ, तर यहाँनिर यो एरियामा चाहिँ पानी पर्न खोजिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकता छिटो भिडियो लिएर यहाँबाट निस्किनु पर्ने हुन्छ, होइन भने पानी पऱ्यो भने फेरि अर्को खराब दिन हुन्छ। यो चाहिँ पुरै पार्सा रास्ता निकुञ्ज रहेको छ है बाराको। हामी अझै माथि जाँदैछौँ, गरौँ माथिसम्म पुगुन्जेल पानी चाहिँ योभन्दा ठुलो नपरोस्, ठुलो पर्दै भने अर्को आपत आइपुग्छ। अनि अर्को कुरा के छ भन्दाखेरि हामी उता महेन्द्र राजमार्ग म गइसकेपछि फेरि यता फिर्ता आउन मिल्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अर्कै बाटो हुँदै आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बाटो चेन्ज गर्नुपर्ने हुन्छ अनि फेरि यही बाटो हुँदै हामी आउन सक्छौँ। पहिलो सुरुमा हामी त्यहाँ पुगौँ, त्यहाँ पुगेर अनि त्यसपछि त्यो बाटो कहाँबाट रहेछ कताबाट रहेछ हामी देखाउनेछौँ। होइन भने यहाँभित्र उता गइसकेपछि यतापट्टि फेरि फर्केर आउन दिँदैन आर्मीले। त एउटा सुरक्षाको कारण देखाएर भए पनि यहाँनिर चाहिँ भित्र प्रवेश गर्न दिँदैन। एउटा सर्टकट बाटो पनि रहेको छ जुन उता माथि टामागढीतिर निस्किने। मेन कुरा अब पानी पऱ्यो कि पानी परेर अब चाहिँ हैरान बनाउने भयो जस्तो छ। केही छैन, हामी जोरले पानी पर्नुभन्दा अगाडि अगबै पुगेर त्यहाँनिर हामी सबै भिडियो लिएर भ्याउनेछौँ। यहाँनिर चाहिँ ठुलो हिलो रहेछ। यहाँनिर चाहिँ कामहरू भइरहेका छन्, माथिपट्टिको खण्डमा डोजरद्वारा कामहरू गरिँदैछ। त्यहाँ माथिबाट चाहिँ माथि चढ्न मिल्छ, त्यहाँ माथिबाट सिधै माथि हुँदै हुँदै मेन रोड हुँदै हुँदै हामी उता निस्किनेछौँ। बिस्तारै जाँदाखेरि चाहिँ पानी त्यस्तो पर्दैन, तर जोरले चलाउँदाखेरि चाहिँ यहाँनिर पानीले हानेको हानै छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ बाटो। यो चाहिँ फास्ट्र्याकको सर्भिस लेन रहेको छ है, नझोकिनु होला, यो चाहिँ फास्ट्र्याकको सर्भिस लेन रहेको छ। मेन रोड चाहिँ माथिपट्टि छ। अहिले त्यहाँनिर चाहिँ कामहरू भइरहेको कारणले गर्दाखेरि चाहिँ माथिबाट हिँड्न दिएको छैन। अनि यस्तो यस्तो बाटोहरू रहेका छन्। ठ्याक्कै यो सम्झेता मेरो के अरे गाउँ जस्तै लाग्छ यो हेर्दाखेरि त, यस्तै यस्तै किसिमको गाउँहरू रहेका छन् मेरो पनि। हामी अहिले यता बिचतिर आइपुगिसकेका छौँ। यो एरिया पनि पुल सबै सम्पन्न भइसकेका छन् है, बनेर रेडी अवस्थामा छन्। अब त्यहाँनिर चाहिँ माथिबाट जुन जति पनि बाटोहरू रहेका छन् त्यहाँनिर चाहिँ छेउछेउमा गाराहरू लाएर त्यहाँनिर पिच गर्नलाई मात्र बाँकी रहेका छन्। अनि यो पुरै क्रसर एरिया रहेको छ। क्रसर एरिया चाहिँ यस्तो रहेको छ। बाटो बन्द भनेर भनिएको छ, हामी यता जाँदैनौँ किनभने बाटो बन्द भएको ठाउँमा जान मिल्दैन। यो सबै क्रसर एरिया रहेको छ। यहाँनिर चाहिँ गिट्टी, ग्राभेल, बालुवा त्यहाँनिर चाहिँ राखिन्छ। जहाँ जहाँ ग्राभेल हाल्नुपर्ने हुन्छ यो ग्राभेल बोकेर त्यहाँ लगेर खन्याइन्छ। यहाँ सबै बक्स कलभर्टहरू यसरी निर्माण गरिएका छन्। यो हेर्न सक्नुहुन्छ, मेन कुरा हामी माथि हेर्न पाएनौँ, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। माथि उता अगाडि गइसकेपछि माथि चढ्न मिल्छ, त्यहाँ माथि चढेर हामी त्यसपछि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यस्तो पानी परिरहेको छ। पानी परेको टाइममा चाहिँ हामी बिस्तारै तपाईँलाई जसरी पनि त्यहाँका दृश्यहरू देखाउँदै देखाउँदै लिएर जानेछौँ। यहाँनिर चाहिँ एउटा ठुलो पुल निर्माण गरिएको छ। यो पनि अलरेडी स्प्यान ढलान गरेर पनि सिद्धिसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी स्प्यान ढलान गरिएको छ। यो पुल यसरी निर्माण गरिएको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ पुरै यो पानीले तलको बालुवा ननिकालोस् भन्नको लागि यो पुरै जाली हालेर यसरी ढुङ्गाहरू हालिएका छन्। यो चाहिँ निकै नै बलियो हुन्छ यसरी राखियो भने। त्यही तरिकाले सबैतिर जति पनि पिलरहरू रहेका छन् त्यो पिलरहरूमा चाहिँ यसरी हालिएको छ ढुङ्गाहरू। अब हामी टोल प्लाजातिर जाँदैछौँ। टोल प्लाजाको अवस्था के छ, कस्तो छ, कतिको मात्रामा बनिसकेको छ हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुल यसरी निर्माण गरिएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ। पानी पर्न सुरु भइसकेको छ। त्योभन्दा अगाडि हामी पुग्छौँ कि भन्ने आश थियो। होप गरौँ योभन्दा ठुलो पानी चाहिँ नपरोस्। यहाँनिर चाहिँ ठुलै पुल निर्माण गरिएको छ। यहाँबाट हामी माथि लाग्नेछौँ। माथि के छ, कस्तो छ यो देख्न सकिन्छ। यो चाहिँ मेन रोड रहेको छ है, जुन 4 लेनको रहेको छ, जसको वाइड 27 मिटर रहेको छ। यहाँनिर देख्न सकिन्छ। मेन कुरा पानी नपरोस् भनेको झन् पानी पऱ्यो क्या, त्यसले गर्दाखेरि चाहिँ मैले त्यति राम्रोसँग भिडियो खिच्न सक्दिनँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। सकभर जति सकिन्छ म त्यति भिडियो खिच्ने प्रयास गर्नेछु। त्यसपछि फेरि हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। फर्केर सिधै उता मकवानपुर जिल्लातिर पुग्नुपर्ने हुन्छ। अब मकवानपुर जिल्लामा चाहिँ 2 बजेपछि मात्रै पानी पर्छ भनेर भनिएको छ। अब त्यहाँनिर के छ अवस्था, कस्तो छ, त्यहाँ गएपछि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यहाँनिर चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ अहिले कामहरू चाहिँ रोकिन्छन्। पानी फेरि बन्द भइसकेपछि फेरि यहाँनिर कामहरू सञ्चालन हुनेछन्। बाटो के छ, कस्तो छ हामी हेर्नेछौँ। यहाँबाट तल जाने बाटो थियो जस्तो लाग्छ मलाई चाहिँ, छ होला, छ होला। यहाँनिर पनि पुल निर्माण गरिएको छ। यहाँनिर एउटा बाटो थियो जस्तो लाग्थ्यो, तल यतापट्टि कतापट्टि छ। अनि यो चाहिँ ड्रेनेजको लागि भनेर बनाइएको रहेछ। भनेपछि यहाँनिर बाटो रहेन रहेछ, तलै जानुपर्ने रहेछ। यता चाहिँ बाटो रहेन रहेछ, उता जानलाई फेरि हामी तलै जानुपर्ने हुन्छ। तल गएर फेरि हामी माथि आउनेछ। अब माथि चाहिँ अलि आउनलाई अब सम्भव छैन जस्तो लागिरहेको छ मलाई चाहिँ। खास मेन भनेको यतापट्टि बाटो थियो यतापट्टि, तर यहाँ पनि पुरै बाटो ब्लक गरिएको छ अहिले। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि बाटो थियो, तर यतापट्टिको बाटो पनि अहिले ब्लक गरिएको छ। अब हामी त्यहाँभित्र गएर आउनेछौँ उतापट्टिबाट, जहाँनिर अहिले डोजरद्वारा काम गरिँदैछ।
अहिले चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता धमिलो आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। सकभर क्लियर देखाउँ भन्ने मेरो चाहना हो, तर क्यामेरामा पानी परिसकेपछि अलिकति धमिलो चाहिँ आउँछ। मैले पुछ्दै भए पनि त्यहाँनिर भिडियो चाहिँ मैले बनाउने छु। यहाँबाट यसो तल जानुपर्नेछ अनि यसरी बिस्तारै बिस्तारै हामी अगाडिपट्टि लाग्नेछ। म त्यहाँनिर तलपट्टि चाहिँ अन्डरपास छ जस्तो त लाग्छ, छ कि छैन भन्ने कुरा अब एकछिनपछि थाहा हुनेछ। जुन यो देखिराख्नु भएको छ, यो सबै रुख बिरुवाहरू रोपिएका छन्। रहेछ बाटो चाहिँ रहेछ, म त्यही बाटो जानुपर्ने हुन्छ। अनि यहाँनिर काम भइरहेछ, त्यही भएको कारणले गर्दा होला सायद माथिपट्टि चाहिँ पुरै ब्लक गरिएको बाटो, किनभने एकदम तीव्र गतिमा कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि भनेर भए पनि यहाँनिर चाहिँ कामहरू गरिँदैछ। मेन कुरा यो के छ भन्दाखेरि यो चिप्लो जुन बाटो छ यसले चाहिँ धुर्कै रुवाउँछ। यहाँनिर थुप्रै वर्करहरूले काम गरिराख्नु भएको छ। यहाँबाट बाटो रहेछ, त्यसपछि यतापट्टि होइन, हामी यतापट्टिबाट जानेछौँ, तलपट्टि अन्डरपास भएर उता निस्किनेछौँ। यो हेर्न सकिन्छ, यो चाहिँ अन्डरपास रहेको छ है। मेन भनेको यो मान्छे हिँड्नलाई भन्दा पनि जनावरहरूको लागि भनेर अन्डरपास निर्माण गरिएको छ। त्यसपछि यहाँबाट जाउँ भनेको यता बाटो रहेन रहेछ, हामी यहाँबाट जानेछौँ। यो चाहिँ जङ्गल रहेको छ, जङ्गलको बिचबाट जानुपर्ने हुन्छ। तपाईँहरूलाई मैले यही बाटो देखाउँछु भनेर भनेको थिएँ, तर यहाँ मेन कुरा भनेको यतापट्टि जुन टोल ट्याक्स निर्माण गरिँदैछ त्यो टोल ट्याक्स निर्माण गरेको म देखाउँछु भनेर भनेको थिएँ। अब हेरौँ, यहाँबाट जाने एउटा बाटो रहेको छ, तामागढी 2 किलोमिटर रहेको छ यहाँबाट। हामी यहाँबाट जानेछौँ। बाटो चाहिँ खतरनाक रहेछ। तपाईँहरू आउँदै हुनुहुन्छ भने झुक्केर नआउनु होला है, यस्तो म त गएँ गएँ, तपाईँहरू चाहिँ नआउनु होला, किनभने हामी त बानी परिसकेको मान्छे हो। त्यही भएको कारणले गर्दा खासै त्यस्तो हुँदैन हामीलाई। मेन कुरा पानी परेको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग मैले त्यहाँको जुन टोल ट्याक्स रहेको छ त्यो टोल ट्याक्स देखाउँछु भनेर हिँडेको छु। हुन त ऊ त्यहाँ अगाडि नै हो टोल ट्याक्स, त्यो टोल ट्याक्स सम्भव भएसम्म म देखाउने छु। बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ, यही नै रहेको छ। अनि अहिले यतापट्टिको बाटोमा चाहिँ आर्मीद्वारा ब्लक गरिएको छ, किनभने यो बाटोमा चाहिँ जनावरहरू निस्किए भनेर त्यहाँनिर चाहिँ ब्लक गरिएको छ। त्यही भएको कारणले गर्दा यदि तपाईँहरू हिँड्दै हुनुहुन्छ भने एकदम सतर्क भएर हिँड्नु होला, एकदम टेक केयर भएर हिँड्नु होला। हामी त यहाँनिर पर्मिसन नलिकन हतपति हिँड्दैनौँ। अनि त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ महेन्द्र राजमार्ग रहेको छ क्या। तपाईँहरू हेर्न सक्नुहुन्छ फास्ट ट्र्याक 12 निजगढको फास्ट ट्र्याकको एरिया देख्न सक्नुहुन्छ। यस्तो किसिमले बनिसकेको अवस्था रहेको छ भने यतापट्टिको एरियामा चाहिँ अहिले पुरै वालहरू उठाइसकेको अवस्था रहेको छ। अनि त्यसपछि त्यहाँ अब ढलानले पिच गर्नको लागि तयारी गरिँदैछ। यहाँनिर हेर्न सकिन्छ फास्ट ट्र्याक निजगढको फास्ट ट्र्याक कस्तो छ के छ तपाईहरु हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। अब यहाँनिर यतापट्टिको एरियामा पनि अब यो के अरे बेस मिलाउनको लागि यसरी रडहरू राखिएका छन्, ग्राभेलहरू। यो चाहिँ फास्ट ट्र्याकको टोल प्लाजा एरिया रहेको छ। टोल प्लाजा चाहिँ यसरी बन्दैछ। यहाँनिर बिल्डिङ हेर्न सक्नुहुन्छ, बिल्डिङ अलरेडी बनिसकेको अवस्था रहेको छ। बिल्डिङ अलरेडी बनिसकेको अवस्था रहेको छ भने हामी यहाँबाट यस्तो गएर उता जानुपर्नेछ। बाटो चाहिँ यहाँनिर ब्लकेज देखाइएको छ। अब हेरौँ के छ कस्तो छ। त्यहाँनिर पर्मिसन त मैले माग्न त मागेको थिएँ, अब के छ कस्तो छ त्यहाँनिर खोज तलास गरेर पनि जानुपर्ने हुन्छ। यो एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ 12 निजगढको टोल प्लाजा रहेको छ फास्ट ट्र्याकको, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी उता महेन्द्र राजमार्गमा निस्किनु पर्ने हुन्छ। हामी यहाँबाट कसरी निस्किनु भन्ने कुरा रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ टोल प्लाजाको लागि भनेर यहाँनिर बिल्डिङहरू बनाइँदैछ। यहाँनिर कसरी सञ्चालन गर्ने, कुन तरिकाले सञ्चालन गर्ने भनेर त्यहाँनिर चाहिँ सबै यो बिल्डिङमा रहनेछ। सिसी क्यामेरादेखि लिएर हरेक कुराहरू यही बिल्डिङमा रहनेछ। अहिले यो बिल्डिङ बनिसकेको अवस्था रहेको छ भने यतापट्टि चाहिँ आउन र जानको लागि टोल प्लाजा निर्माण गरिँदैछ। यहाँनिर चाहिँ लगभग लगभग 3टा हो कि 4वटा टोल प्लाजा निर्माण हुनेछ, अर्थात् एउटै हुनेछ र एउटै हुनेछ। गाडीहरू आउजाउ गर्नको लागि 3-4वटा बन्नेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो बिल्डिङ, यो चाहिँ बिल्डिङ रहेको छ।
त्यसपछि अलिकता नजिक आएर देखाउँदाखेरि चाहिँ यस्तो देखिन्छ है टोल प्लाजाको बिल्डिङ। तपाईहरु हेर्न सक्नुहुन्छ जति पनि यहाँ टोल प्लाजामा गाडीहरू ओहोरदोहर गरिन्छ अनि सँगसँगै यो फास्ट ट्र्याकमा सिसी क्यामेराहरू जडान हुन्छन्, त्यसको सबै कन्ट्रोलिङ यो बिल्डिङबाट गरिनेछ। यो निजगढ साइडको के अरे निजगढको टोल प्लाजाको। अनि सँगसँगै यहाँनिर इन्टरचेन्ज पनि बन्नेवाला छ। अनि इन्टरचेन्जमा के के त्यहाँनिर हालिनेछ त्यो पनि यहाँनिर यो बिल्डिङमा राखिनेछ, त्यसको रेखदेख गर्नको लागि। अनि यो हेर्न सक्नुहुन्छ, यो जुन देखिराख्नु भएको छ यो चाहिँ टोल प्लाजा रहेको छ निजगढपट्टिको। यहाँनिर चाहिँ अहिले यसरी कामहरू गरिँदैछ। यहाँनिर चाहिँ यो टोल प्लाजामा आउन जानको लागि लगभग 4वटा जति टोल प्लाजा बनाउने भनेर भनिएको छ। त्यहाँनिर त्यही अनुसार चाहिँ कामहरू अगाडि बढाइएको छ। हामी तपाईँलाई देखाउन सक्छौँ यो यसरी निर्माण भइरहेको छ। अनि यतापट्टि टोल प्लाजाको बिल्डिङ रहेको छ।
अहिले हामी महेन्द्र राजमार्गमा आइसकेका छौँ, जुन पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ, जहाँनिर फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु पनि भनिन्छ, इन्डिङ बिन्दु पनि भनिन्छ। यताबाट गइयो भने स्टार्टिङ बिन्दु पर्यो, काठमाडौँबाट आइयो भने इन्डिङ बिन्दु पर्यो। अर्थात् यो चाहिँ 70.997 किलोमिटर रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ, यो हेर्न सक्नुहुन्छ। अनि यहाँनिर अहिले डोजरद्वारा अहिले कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ भने यो हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। यहाँनिर हेर्न सकिन्छ जताततै अहिले कामहरू भइरहेका छन्। अनि यही एरिया रहेको छ इन्डिङ बिन्दु, जुन काठमाडौँबाट सुरु भएर यहाँनिर इन्डिङ हुन्छ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। जताततै त्यहाँनिर चाहिँ यी हेभी इक्विपमेन्टहरू कामहरू गरिरहेका छन् भने जुन यसको बस पार्क र इन्टरचेन्ज बन्ने भनेर भनिएको छ, यही नै एरिया रहेको छ। यो इन्टरचेन्ज बन्ने एरिया यही रहेको छ भने अन्डरपासद्वारा यसरी गइनेछ भने ओभरपास अर्थात् माथिबाट अर्को फ्लाइओभर निर्माण गर्नेछ अथवा त्यो अन्डरपासबाटै आउने जाने राख्नेछ। अनि बस पार्क चाहिँ यतापट्टि रहेको छ है, यतापट्टि बस पार्क बनाउने भनेर भनिएको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले राम्रोसँग देखाउन सकेको छैन यो एरियाको दृश्यहरू। अनि यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तलपट्टि डोजरले काम गरिरहेको छ, जुन यो बाटो रहेको छ, यो इन्टरचेन्जको लागि यो निर्माण गरिँदैछ। अनि भित्रपट्टि, यता भित्रपट्टि चाहिँ टोल प्लाजाहरू के के बन्नुपर्ने त्यहाँ निर्माण भइरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ पिच गर्ने भनेर भनिएको छ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँ यहाँ आउनुभयो, यहाँ आइसकेपछि फेरि यहाँबाट इन्टर भएर जान सक्नुहुन्न। कारण के छ भन्दाखेरि यहाँनिर वर्कर बाहेक अरूलाई कसैलाई पनि इन्ट्री दिइँदैन। त्यसको लागि तपाईँ काठमाडौँ जानुहुन्छ, कताबाट जानुहुन्छ, सिधै आर्मीद्वारा भनिएको छ यहाँबाट हेटौडा निस्किनु पर्यो, जुन यहाँबाट लगभग लगभग 50-60 किलोमिटरभन्दा पनि बेसी रहेको छ। अनि हामीले तपाईँहरूको लागि भनेर एउटा सर्टकट वे पनि खोजेका छौँ, जहाँबाट हामी आएको थियौँ त्यही बाटो हुँदै जानको लागि। यो बाटो हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यो एरियामा तीव्र गतिमा कामहरू भइरहेका छन्, किनभने 2083 सम्म चाहिँ सम्पन्न गरिसक्नुपर्ने छ भनेर भनिएको छ। तर 2083 सम्म चाहिँ सम्पन्न हुन अलिकता गाह्रै छ। मुखले भन्ने र काम गर्ने धेरै फरक हुन्छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर यसरी कामहरू भइरहेका छन्। यो चाहिँ फास्ट ट्र्याकको इन्डिङ बिन्दु रहेको छ, जुन 70.977 किलोमिटर रहेको छ। अनि यो महेन्द्र हाइवे रहेको छ, जुन पूर्व पश्चिम हाइवे रहेको छ। अब हामी तपाईँहरूलाई यहीँभित्र लिएर जानेछौँ फेरि, तर यहाँबाट चाहिँ जान पाइँदैन। यो हेर्न सक्नुहुन्छ, यतापट्टि पनि बाटोहरू निर्माण गरिएको छ। अहिले हालको लागि चाहिँ हामी तामागढी पुगेर तपाईँहरूलाई त्यहाँबाट भित्र छिराउनेछौँ। अर्थात् जुन निजगढ नगरपालिका रहेको छ, त्यो निजगढ नगरपालिका हुँदै हामी भित्र छिर्नेछौँ। भित्र छिरेर अनि त्यसपछि फेरि यही फास्ट ट्र्याकको बाटोमा हामी निस्किनेछौँ। मेन कुरा के छ भन्दाखेरि अब यो चाहिँ पार्सा राष्ट्रिय निकुञ्ज रहेको छ। राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जङ्गली जनावरहरू अत्याधिक मात्रामा पाइन्छन्। जस्तो यहाँनिर हात्ती, बाघ सबै यहाँनिर निस्किन्छन्। त्यही भएको कारणले गर्दा एकदम सुरक्षितको साथमा यात्रा गर्नुहोला। यो बाटो अलिकता धमिलो आउन सुरु भइसकेको छ, किनभने क्यामेरामा पानी परेको छ। क्यामेरामा पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता धमिलो आइरहेको छ। यहाँनिर हेर्न सकिन्छ, यसरी गाडीहरू आउने जाने क्रम जारी रहेको छ भने जुन यो बाटो छ, यो बाटोलाई चाहिँ अहिले 4 लेनमा रूपान्तर गरिँदैछ। अर्थात् यो चाहिँ एसियन हाइवे बनाउने भनेर कामहरू अगाडि बढाइएको छ, जुन अस्ति मात्रै हेटौडामा त्यत्रो घरहरू भट्काइयो यसैको लागि भनेर। अब हामी तामागढीमा आइसकेका छौँ। यो चाहिँ तामागढी एरिया रहेको छ। अब यहाँबाट हामी लेफ्टपट्टि लाग्नेछौँ। लेफ्टपट्टि लागेर बल्ल हामी त्यो एरियामा पुग्नेछौँ। यो चाहिँ बजार एरिया रहेको छ, तामागढीको बजार एरिया। यतापट्टिबाट चाहिँ इन्डिया जान सकिन्छ भने यतापट्टि जनकपुर निस्किन सकिन्छ, तर हामी यतापट्टिबाट जानेछौँ। यो पनि जङ्गलकै भित्र रहेको बाटो रहेको छ, तर यो चाहिँ निजगढ नगरपालिकाको 9, 10, 11 क्षेत्र रहेको छ। अनि बोधि आश्रम पनि रहेको रहेछ यहाँभित्र। यहाँबाट हामी पिच भेट्न सक्छौँ। यो चाहिँ पिच रहेको छ है। अब मेन कुरो के छ भन्दाखेरि मकवानपुर जिल्लामा चाहिँ पानी परेको नहोस् भन्छु म चाहिँ। यदि मकवानपुर जिल्लामा पनि पानी परेको छ भने हामी फेरि त्यो एरियामा जान सक्दैनौँ। त्यो एरियामा नगइकन हामी अन्तैबाट बाटो लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ निकै पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता भिडियो खिच्नको लागि गाह्रो गाह्रो पर्छ। अनि साथीभाइ इष्टमित्र हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, यदि हजुरहरू 12 निजगढको हुनुहुन्छ भने झ्याप्पै सब्सक्राइब गरिदिइहाल्नु। हामी अहिले 12 निजगढको एरियाबाट देखाइरहेको छौँ। यो चाहिँ जङ्गलभित्रको बाटो रहेको छ, जुन यहाँनिर निजगढ नगरपालिका क्षेत्रहरूमा जाने गर्दछ। अनि वन्यजन्तुहरू नआओस् भन्नको लागि यसरी तारे जालीले बार लगाइएका छन्, किनभने यहाँनिर त बाघ पनि निस्किन्छ, जे जनावर पनि निस्किन्छ क्या, त्यस्तो एरिया रहेको छ। किनभने जङ्गल हो, जङ्गल भएको कारणले गर्दाखेरि त्यहाँ बाघ पनि निस्किन सक्छ, हात्ती पनि निस्किन सक्छ, के भन्न सकिँदैन। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ। बाटो चाहिँ निकै नै राम्रो छ है, आनन्दको छ, पानी नपर्दिने भए है। तर के गर्नु, पानीले त मार्नु मारेछ। यो चाहिँ तपाईँ उताबाट बाहिर निस्किसकेपछि फास्ट ट्र्याकको एन्डिङ बिन्दुबाट महेन्द्र राजमार्गमा निस्किसकेपछि तपाईँहरूलाई आर्मीले त्यहाँभित्र जान दिँदैन। त्यहाँभित्रबाट जान नदिइसकेपछि तपाईँहरू कताबाट आउने भन्दाखेरि यो बाटो हो, यो बाटो आउने, यो बाटो आइसकेपछि फेरि त्यहाँनिर अगाडिपट्टि फास्ट ट्र्याकभित्र छिर्ने बाटो रहेको छ, अथवा यही बाटो हुँदा हुँदै तपाईँ अन्डरपास भएर उता पारिपट्टि निस्किन सक्नुहुन्छ। पारिपट्टि निस्किएर तपाईँहरू मकवानपुर जिल्लाहरू जान सक्नुहुन्छ। मकवानपुर जिल्लामा हुन त मैले कोसिस चाहिँ गरिरहेको छु तपाईँहरूको लागि भनेर भिडियो बनाउनुको लागि, तर के छ भन्दाखेरि पानी परिदिने भएको कारणले गर्दाखेरि गाह्रो बनायो क्या। अब यो सिमसिम पानी परे त केही पनि फरक पर्दैन, यत्तिको पानी पऱ्यो भने सुकेर गए पनि केही फरक पर्दैन क्या। अझै ठुलो पानी पऱ्यो भने त्यसले चाहिँ दिमाग खराब गर्छ क्या। यो चाहिँ 12 निजगढको जङ्गल रहेको छ, जुन पार्छ राष्ट्रिय निकुञ्ज रहेको छ है। हामी अहिले त्यो जङ्गलमा हिँडिरहेका छौँ, जुन बाटो फास्ट ट्र्याकमा निस्किन्छ। फेरि सिधै महेन्द्र राजमार्गबाट त्यो इन्डिङ बिन्डिङबाट नै छिर्छु भन्यो भने चाहिँ दिँदैन फेरि आर्मीद्वारा। त्यहाँ चाहिँ वर्कर बाहेक अरू कोही पनि छिर्न पाउँदैन। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ। मेन कुरा पानी परिरहेको छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता बाटो अप्ठ्यारोसँगै भिडियो खिच्नलाई पनि अप्ठ्यारो भइरहेको छ। अनि साथीभाइ यस्ता मित्रहरू हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, गाली चाहिँ नगरिदिनु होला है। मेन कुरा अर्को कुरा राजनीतिक विषयहरू चाहिँ मेरो उसमा चाहिँ नमिसाइदिनु होला, किनभने म राजनीतिबाट धेरै टाढा छु। यो फलानुले बनायो त्यसले बनायो भन्दा पनि हामी नेपाली हो। यो चाहिँ कसको पालोमा सुरु भएको थियो हामी त्यो याद गर्नुपर्छ। मेन कुरा भनेको अब त्यो सुरु भइसकेपछि बनाउने त भइ नै हाल्छ। तपाईँहरू गुगलमा सर्च गर्नु होला कसको पालोमा यो फास्ट ट्र्याकको मन्तव्य आएको थियो, कसको पालोमा यो विचार गरिएको थियो भनेर ठ्याक्कै गुगलमा आउँछ। अब अघि हामी त्यहाँबाट गएको थियौँ भने अब त्यहाँबाट यही बाटो हुँदा हुँदै त्यहाँबाट छिर्नेछौँ, अनि छिरेर त्यसपछि हामी जानेछौँ रतनपुर। यहाँबाट रतनपुर 7 किलोमिटर हो। यहाँनिर अन्डरपास रहेको छ, अन्डरपासबाट स्वाट्ट छिरेर हामी फेरि उता लाग्नेछौँ। अलिकता धमिलो आइरहेछ, धमिलोलाई अलिकता क्लियर गरौँ। क्लियर गरेपछि हामी फेरि हिँड्नेछौँ यहाँबाट। हामी यहाँबाट लाग्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब फास्ट ट्र्याकको अन्डरपास छिर्दै हामी अगाडिपट्टि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ पानी परिरहेको छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता भिडियो खिच्नलाई गाह्रो भइरहेको छ। अन्त 12 निजगढमा चाहिँ पानी पर्दैन भनेर भनिएको थियो, तर यहाँनिर चाहिँ पानी परिरहेको छ। यो अन्डरपास अनि यहाँ पानी परेको छ, पानी परेको कारणले गर्दा अलिकता चिप्लो बाटो रहेको छ। हामी फास्ट ट्र्याकको यही सर्भिस लेन हुँदै अगाडि बढ्नेछौँ। पानी परे पनि हामीलाई पानी रोक्ने छैन, आशा छ। मेन कुरा हामी जसरी पनि यो एरिया पार गर्नेछौँ।
मकवानपुर जिल्ला प्रवेश गर्नेछौँ। अहिले हालको लागि अब टिप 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 पानी त परिरहेको थियो मकवानपुर जिल्लामा पनि। अब त्यो एरियामा पानी नपर्दियोस् भन्ने कुरा रहेको छ। त्यो एरियामा पानी पर्दैन भने चाहिँ म तपाईँहरूको लागि त्यहाँबाट लगभग लगभग 1.5 घन्टा लाग्नेछ मलाई भिडियो लिनको लागि। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। यस्तो पानीमा भए पनि हामी तपाईँहरूको लागि भनेर भिडियो यसरी खिचिरहेका छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ है। हामी अहिले फास्ट ट्र्याकको प्याकेज नम्बर 5 को मिड पोइन्टमा पुगिसकेका छौँ। यो चाहिँ बिचको पोइन्ट रहेको छ। अब यहाँ हामी माथि चढ्नेछौँ, माथिबाट फेरि तल झर्नेछौँ, त्यसरी हामी जानुपर्ने हुन्छ। अब क्यामेरामा मेन कुरा के छ भने क्यामेरामा अलरेडी धमिलो देखाइसकेको छ। त्यो धमिलोले गर्दा साह्रै गाह्रो बनाउने भयो। पानी परेको छ। यहाँनिर दुई दुई लेनको पुल निर्माण गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो इक्विपमेन्टहरू यसरी राखिएका छन्। अब हामी तलपट्टि जानुपर्ने हुन्छ, तलपट्टि गएर फेरि सिधै यही बाटो हुँदै लाग्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। यो ठुलो, निकै ठुलो पुल रहेको छ। लगभग लगभग 200 देखि 300 मिटर जति पुल होला यो लामो। पहिले पहिले चाहिँ यहाँनिर ठ्याक्कै बाटो निकालिएको थियो भने अहिले त्यो बाटोलाई पनि पुरै खनेर बाटोलाई यहाँबाट निकालिएको छ। हिलो फेरि यति हिलो छ कि ल है साथीहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गर्नु होला भन्दै आजलाई चाहिँ यति नै। हामीले यो 12 निजगढको जुन एरिया थियो त्यो 12 निजगढ एरियामा अहिले सबैभन्दा बढी काम भनेको टोल प्लाजामा भएको छ भने सँगसँगै जुन स्टार्टिङ पोइन्ट खोकनामा छ भने इन्डिङ बिन्दु 12 को निजगढमा बनाइँदैछ। त्यहाँनिर चाहिँ अहिले टोल प्लाजामा निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ बिल्डिङहरू बन्नेदेखि लिएर अनि त्यहाँ टोल प्लाजा बनाउनेदेखि लिएर इन्टरचेन्जको लागि भनेर त्यहाँनिर पुरै कामहरू अगाडि बढाइएका छन्। अनि सँगसँगै अहिले यो खण्डमा जुन प्याकेज नम्बर 5 खण्ड रहेको छ, यो खण्डमा चाहिँ अहिले पिच गर्नको लागि रेडी गरिँदैछ। अर्थात् यहाँनिर चाहिँ लगभग लगभग 2.5 किलोमिटर सडक खण्डमा चाहिँ पिच गर्नको लागि तयारी गरिँदैछ, जुन यतापट्टिको खण्ड रहेको छ। केही भागमा चाहिँ लगभग लगभग 150 मिटरमा चाहिँ त्यहाँनिर पिच गरिएको छ। अनि सँगसँगै अलिकता अलकत्रा पनि त्यहाँनिर खन्याइएको छ। अब छिट्टै नै यो एरियामा पनि पिच हुन जाँदैछ।